दहीबाट सुरु गरेँ। Hello everyone, welcome back to my channel again. आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि साथमा चाहिँ लेमन अनि यता दही छ हैन, अनि पानी रेडी गरेको छु। अब म खान्छु है त। ल स्टार्ट गरौँ आजको मुकबाङ भिडियो चाहिँ। दही चाहिँ तल राख्नु पर्यो, अलिकति मेरो यहाँ भिडियोमा डिस्टर्ब गर्ने रहेछ। ल है त, म खाइहाल्छु है त। ल, दहीबाट सुरु गरेँ। ल खान्छु है त। चिकन विङ्सको बनाएको, अलिकति चामल गिलो भएर बिरयानी नै राम्रो भएन छ, गिलो भएन। ल आज पलिस लगाएको थिएँ, अब खाइहालेँ है। हातले खाउँ भने चम्चा काँटाले नखाने, हातले खाने हो। मैले टेबल हल्लेर है, आलु पनि मिसाएको एउटा। दामी। पिरो पनि छ। ला ए, म त रेकर्ड भएन कि के हो भने तर्सेको, रेकर्ड भएन। अर्कोचोटि चाहिँ म प्रेसर कुकरमा कहिले पनि बिरयानी बनाउँदिनँ, गिलो भएर है। जहिले नि दुईचोटि भइसक्यो। मासु। एउटा चाहिँ गएछ भाँडा माझ्दाखेरि। दामी छ, दामी छ बिरयानी, तर चामल गिलो भयो क्या।
एक दिन चाहिँ पोर्कको बिरयानी बनाएर खानु पऱ्यो। Oh my God. पिरो पनि भएछ। बबाल, तर चामल धेरै पाक्यो। सरी। छ्या, धेरै चामल पाकेछ। ल, यति मात्रै खाइसकेँ है। पिरो। दही खानको स्टाइल त कस्तो भयो? भात मुछेर खाने कस्तो हुँदो रहेछ दहीसँग। एकदमै मिठो, तर मलाई चित्त पनि बुझेन, मुखले मात्रै मिठो भयो, हेर्नको लागि राम्रो भएन। खानेकुरा चाहिँ आँखाले हेर्ने अनि मुखले खाने, आँखाले चाहिँ राम्रो देखिनुपर्छ है, मेरो मान्यता। तर मैले बनाएको खाना मलाई नै मन परेन है, तैपनि मैले खाएँ है। अब नेक्स्ट टाइम चाहिँ प्रेसर कुकरमा म कहिल्यै पनि बनाउँदिनँ बिरयानी, दुईचोटि भयो यस्तो भएको। राइस कुकरमा बनाउँछु, त्यति बेला पनि मुकबाङ आउनेवाला छ। सो हेरेर साथ सपोर्ट दिनु होला भन्दै, मन परेमा लाइक, सेयर अनि कमेन्ट अनि ट्याक्क सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि bye bye, see you again, thank you for watching.